नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, विजयादशमी आइसकेको छ र हामी विजयादशमी मनाउने तर्खरमा रहेका छौँ र आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय गृह विज्ञान केन्द्रीय विभागका प्रमुख डाक्टर जया प्रधान। उहाँ पोषणविद पनि हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, नमस्ते।
हामी यतिखेर विजयादशमी मनाउने तर्खरमा रहेका छौँ। विजयादशमी, त्यसै गरी शुभ दीपावली लगायत नेपालीहरूले थुप्रै चाडपर्व मनाउँछन् डाक्टर साहब। र यस्ता चाडपर्वहरूमा हामी नेपालीहरू आफ्नो परिवारसँग, साथीभाइ, इष्टमित्रसँग बसेर निकै रमाइलो गरेर खानपिन पनि उत्तिकै गर्ने गर्छौँ। यस्तो चाडबाडहरू मनाउँदाखेरि हामीले खानपानमा चाहिँ के कस्तो कुरामा ध्यान दिनुपर्दछ?
हजुर, धन्यवाद प्रश्नको लागि। अब हाम्रो अहिले हिन्दूहरूको महान चाड बडा दसैँ हाम्रो घर आँगनमा आइपुगिसकेको छ र विशेष गरेर अब हामीले के कस्तो खाने र कसरी खाने भन्ने कुरामा ध्यान दिनु अगाडि चाहिँ नि हरेक किसिमको चाहिँ नि चाडपर्वको चाहिँ सँगसँगै खाने र खुवाउने चाहिँ नि जुन परम्परा छ त्यसलाई चाहिँ हाम्रो नेपाली अब एउटा स्टाइलमा चाहिँ के छ भने तपाईँको धार्मिक सांस्कृतिक चाहिँ नि मान्यता र प्रभाव पारेको हुन्छ होइन। त्यस्तै गरेर अब यो बडा दसैँको उपलक्ष्यमा दसैँमा भयो, अब तिहारमा भयो, त्यसपछि अब तपाईँको विभिन्न चाडपर्व आउँछ। के कस्तो खाने भनेर त्यो गर्ने भन्दा पनि तपाईँको कसरी खाने र खाँदाखेरि कसरी मिलाएर खाने र हामी चाहिँ नि कसरी स्वस्थ रूपले चाहिँ नि चाडपर्व मनाउन सक्छौँ भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। हजुर।
अब जस्तै हामीले यो बडा दसैँकै कुरा गर्दाखेरि नेपालीहरूले चाहिँ बडा दसैँमा विशेष गरी माछा मासुका परिकारहरू धेरै नै खाने गर्दछन् होइन। त्यस्तै गरी अब यो काठमाडौँ उपत्यका लगायतका नेवार समुदाय जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो चिउरा यसलाई चाहिँ अत्यधिक मात्रामा उपभोग गरेको हामी पाउँछौँ। र चिउरा भन्ने बित्तिकै अलिकति कार्बोहाइड्रेट बढी भएको खाद्य पदार्थमा पर्न आउँछ। यस्ता खालका खाद्य पदार्थले यहाँले त यो मधुमेहका रोगका बारेमा पनि विशेष शोधहरू गर्नुभएको छ होइन। यस्ता सुगरका रोगीहरू होइन जो हुनुहुन्छ, जो बोर्डर लाइनमा पनि हुनुहुन्छ र भविष्यमा जसलाई त्यो सुगर रोग हुने सम्भावना पनि रहेको छ, त्यस्ता मानिसहरूले चाहिँ यस्तो खालको खाद्य पदार्थहरूलाई कतिको उपभोग गर्नु कतिको सही हो भन्ने यहाँलाई लाग्दछ?
अब यहाँले जुन प्रश्न उठाउनु भयो कि यो चाडमा चाहिँ नि विशेष गरेर मासु खाइन्छ भन्ने कुरामा होइन, सर्वप्रथम म मासुकै कुरा गर्छु। र यो दसैँमा चाहिँ नि हामीले भन्दाखेरि जुनसुकै चाहिँ नि जाति वर्गको पनि दसैँ सेलिब्रेट गर्दाखेरि मनाउँदाखेरि चाहिँ नि विशेष गरेर विभिन्न प्रकारका जनावरको मासु, विभिन्न प्रकारको मासुको परिकारहरू खाने गरिन्छ होइन। र यो चाहिँ नि कस्तो किसिमको हुन्छ भने तपाईँको अब चाडपर्व हो, अब साथीभाइसँग बसेर खानुपर्छ भन्ने किसिमले जुन मनस्थिति राख्छन् र सँगै बसेर खाँदाखेरि जुन चाहिँ नि हामीलाई आवश्यक परिमाणमा हुन्छ त्योभन्दा बढी खाने पनि गर्ने गरिन्छन् कहिलेकाहीँ। त्यस्तो अवस्थामा के हुन्छ भने चाडको बेला हो, अब एकचोटि खाँदाखेरि केही हुँदैन भन्ने किसिमको हुन्छ। अब हाम्रो यो दसैँको कुरा गर्ने हो भने त तपाईँको 9-10 दिनसम्म त पुरै हुन्छ। त्यसपछि तपाईँको चाहिँ नि फेरि टिकाको चाहिँ नि काम हुन्छ होइन, गर्दाखेरि हजुर पूर्णिसम्म पनि हुन्छ नि त्यो, कसै कसैको त यस्तो पनि तपाईँको तिहारसम्म पनि छोएको हुन्छ होइन। त्यस्तो कन्डिसनमा के हुन्छ भने तपाईँको अब हरेक दिन तपाईँको आवश्यकताभन्दा बढी होइन मासु खाँदाखेरि चाहिँ नि त्यसले के कस्तो किसिमको असर पार्छ भन्ने कुरामा हामीले विचार गर्नै पर्छ। र अर्को कुरा के हो भने तपाईँको मासु एउटा चाहिँ नि अब प्रोटिनको हिसाबले हेर्ने हो भने पूर्ण प्रोटिन हो। यो चाहिँ नि हाम्रो शरीर वृद्धि विकासको लागि आवश्यक पर्ने सबै किसिमको चाहिँ नि पौष्टिक तत्त्व यसमा पाइन्छ। तर चाहिँ नि के हो भने त्यसको परिमाण कति खाने त अथवा चाहिँ नि कसरी खाने त भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब जस्तै भनौँ तपाईँको रातो मासु भनेर अहिले हाम्रो चलनमा पनि धेरै सुनिन्छ कि रातो मासु खानु हुँदैन र अब सेतो मासु खानुपर्छ भन्ने कुरामा हो। रातो मासु पनि तपाईँको सेतो मासु पनि प्रोटिनको राम्रो स्रोत हो होइन। तर पनि के हुन्छ भने रातो मासुमा चाहिँ विशेष गरेर तपाईँको तृप्त स्याचुरेटेड फ्याटी एसिड अथवा कोलेस्ट्रोल चाहिँ नि बढी मात्रामा हुन्छ। त्यसकारण त्यो चाहिँ नि पौष्टिक दृष्टिकोणले प्रोटिनको राम्रो स्रोत भए पनि तपाईँको चाहिँ नि यो फस्फोरसको राम्रो स्रोत हुँदा हुँदै पनि, भिटामिन्सको राम्रो स्रोत हुँदा हुँदै पनि हामीले रातो मासुलाई चाहिँ नि सकेसम्म चाहिँ नि वञ्चित गर्नुपर्ने हुन्छ र त्यसको सट्टामा हामीले सेतो मासु प्रयोग गर्नुपर्ने हुन्छ।
र अर्को कुरा के हो भने सेतो मासु भन्न साथै अब यो जति पनि खानुहुन्छ भन्ने चाहिँ हुँदैन होइन। अब एउटा त के हुन्छ, यसको पोर्सन अथवा यसको परिमाण कति खाने भन्ने कुरामा हामी जानुपर्ने हुन्छ। हुन त अब प्रोटिनको लागि राम्रो स्रोत चाहिँ नि मानिन्छ। अर्को कुरा के हो भने अब तपाईँले चिउराको कुरा गर्नुभयो, कतिपय अब यो चाहिँ नि दसैँमा चाहिँ नि भुजै नखाइकन तपाईँको चिउरा खाने प्रचलन पनि छ। अब कतिपय जातमा त तपाईँको के छ भने घटस्थापनाको दिनदेखि चाहिँ नि टिका दिनको दिनसम्म पनि मतलब चाहिँ नि पूजा नखाइकन तपाईँको चिउरा खाने प्रचलन छ होइन। त्यो कन्डिसनमा के हो भने हुन त अब चिउरा पनि एउटा चाहिँ नि तपाईँको अन्न समूहमा पर्छ र अब यो चाहिँ नि कतिको खानुहुन्छ हुँदैन भन्ने कुरामा हामीले जुनसुकै खानेकुराहरू हामीले खाँदाखेरि पनि तपाईँको त्यसको मात्रा मिलाउनु पर्ने हुन्छ। र यो चाहिँ नि अब अन्न समूहबाट हुने भएकोले अवश्य पनि कार्बोहाइड्रेट चाहिँ पाउँछ। तर जुन चाहिँ नि हामीहरूको यो मिलमा कुटेको चामलको हिसाबमा चाहिँ नि हेर्ने हो भने चिउरामा चाहिँ नि विशेष गरेर फाइबरको मात्रा बढी हुन्छ। तर चाहिँ नि के हो भने तपाईँको कति खाने भन्ने कुरामा अब तपाईँको बिहानै चिउरा, दिउँसै चिउरा होइन, बेलुकै चिउरा गर्दाखेरि त अब त्यो तपाईँको 8-9 दिन एउटै किसिमको प्याटर्न हुँदाखेरि त्यसमा हामीले विशेष गरेर परिमाणलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को भयो डायबिटिजको कुरा गर्नुभयो, डायबिटिजले खानुहुन्छ कि हुँदैन भन्ने कुरामा डायबिटिजले अब यस्तो छ तपाईँको उसको अब कन्ट्रोल कतिको छ होइन। र डायबिटिजको व्यक्तिहरूले पनि चाहिँ तपाईँको चिउरा खान सक्नुहुन्छ, तर चाहिँ हाम्रो चाहिँ नि न्युट्रिसन पोइन्ट अफ भ्यूबाट के छ भने परिमाण मिलाएर चाहिँ खानुपर्ने हुन्छ। अब जस्तै तपाईँको एक मुठी चिउरा छ, चिउरा खाएको छ भने त्यसमा अरू चाहिँ नि खाद्य पदार्थहरू चाहिँ नि विभिन्न खाद्य समूहबाट मिलाएर त्यसमा समावेश गर्नुपर्ने हुन्छ।
हजुर, भन्नाले चिउरा खानै नहुने त होइन डायबिटिजका रोगीले, त्यसको परिमाणलाई चाहिँ कम गरेर अन्य सागपात फलफुलहरूलाई पनि त्यसमा जोड्नु पर्यो। यहाँले रातो मासु र सेतो मासुको कुरा उठाउनुभयो, दसैँमा खाने परिकार पनि विशेषतः त्यही पर्न गएको छ। र कुन कुन मासुलाई चाहिँ रातो मासुमा र कुनलाई चाहिँ सेतो मासुमा वर्गीकरण गरिएको छ?
जस्तै तपाईँको अब खसीको मासु भयो होइन, अनि अब तपाईँको राँगोको मासु भयो, यिनीहरू रातो मासुको रूपमा लिइन्छ भने तपाईँको अब पोल्ट्रीको जस्तै कुखुराको मासुलाई चाहिँ हामीले सेतो मासुको रूपमा लिइन्छ होइन। अब हुन त 100 ग्रामको हिसाबले हामीले हेऱ्यौँ भने क्यालोरी त मासुमा विशेष गरेर त्यसमा भएको चिल्लो पदार्थको परिमाण अनुसारको क्यालोरी कति छ भन्ने कुरामा हामी गणना गर्छौँ होइन। अब यदि साधारण किसिमले हामीले हेर्ने हो भने तपाईँको एउटा 100 ग्रामको राँगोको मासु छ भने त्यसबाट 86 क्यालोरी पाउँछ तपाईँको होइन। खसीको मासुबाट तपाईँको 108 क्यालोरी पाउँछ, अनि अब कुखुराको मासुबाट झन्डै तपाईँको 109 क्यालोरी पाउँछ। यसै हेर्दाखेरि त राँगो मासुको त क्यालोरी त अरूको कम्पेयरमा त कम जस्तो देखिन्छ नि, तर पनि के छ भने त्यसमा कोलेस्ट्रोलको मात्रा, त्यसमा सेचुरेटेड फ्याट जुन हाम्रो शरीरको लागि हानिकारक यो चाहिँ नि फ्याटी एसिड त्यो भएको हुनाले हामीले बढी मात्रामा चाहिँ नि यसलाई चाहिँ समावेश गर्नु हुँदैन। सकेसम्म हामीले यसलाई खानामा चाहिँ नि तपाईँको रेस्ट्रिक्सनमै राख्नुपर्ने हुन्छ। हजुर।
अनि आजकल त त्यो कतिपय यो कोभिडका बिरामीहरूले पनि होइन खानेकुराबाटै यो रोगलाई चाहिँ ठिक गर्नुपर्दछ, पोषणयुक्त खानेकुराहरू खानुपर्दछ भनेर कोभिड भएका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम पोषिलो पोषणको लागि भनेर मासुहरू धेरै खाने गरेको पनि पाउँछौँ हामी होइन। डक्टरहरूले पनि त्यस्तै सुझाव दिनुहुन्छ। अनि जो मानिसहरू कोभिड भइसक्नु भएको छ र निको हुनु भएको छैन र जो निको भइसक्नु भएको छ उहाँहरूलाई यहाँ के सुझाउनुहुन्छ? उहाँहरूलाई मासु खानुपर्ने पर्नेछ, तर अर्कोतिर उहाँहरूलाई अर्को सुगरहरू जस्ता रोगहरू पनि भएको हुनसक्छ, सुगर प्रेसर जस्ता, त्यसबाट पनि बस्नुपर्ने हुन आउँछ। नखाउँ यता कोरोनाले पेल्ला भन्ने पिर, खाउँ भने यता सुगर प्रेसर बढ्ला भन्ने पिर, त्यो कन्डिसनमा पनि मान्छेहरू रहेको पाइन्छ। उहाँहरूलाई कसरी ब्यालेन्स गरेर यो खानेकुराहरू चाहिँ खान सुझाउनुहुन्छ?
अब अहिले नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त तपाईँको पुरा रूपमा चाहिँ नि हामीहरू यो कोभिडबाट चाहिँ उम्किन सकेको छैनौँ होइन। अब हामीले यसलाई पोस्ट कोभिडको रूपमा पनि लिन्छौँ र यो कन्डिसनमा यहाँले भन्नुभएको जस्तो जस्तै चाहिँ नि अब कोभिड हुँदाखेरि अथवा चाहिँ नि कोभिड भइसकेपछि के कस्तो किसिमको स्वास्थ्य चाहिँ नि प्रब्लम समस्याहरू आउँछन् भन्ने कुरामा विशेष गरेर चाहिँ नि तपाईँको इम्युनिटी रोग प्रतिरोधात्मक शक्ति चाहिँ नि एकदमै न्यून हुन्छ यो अवस्थामा। र यो चाहिँ नि अब तपाईँको प्रतिरोधात्मक शक्ति बढाउनको लागि प्रोटिन भएको खानेकुराहरू अवश्य नै खानुपर्ने हुन्छ। र चाहिँ नि अब तपाईँको बिरामीलाई एउटा त के हुन्छ भने उनीहरूको रोग प्रतिरोधात्मक शक्ति कम हुने, रोगसँग लड्नु भएको हुनाले शरीरमा सञ्चय भएको चाहिँ नि शक्ति पनि बिस्तारै चाहिँ नि खर्च भइरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँको तन्तु कोषहरूमा जम्मा भएको प्रोटिन, अब एमिनो एसिड भनौँ, त्यो पनि बिस्तारै खर्च भइरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरूलाई त्यो खर्च परिपूर्ति गर्नको लागि शरीरबाट जुन चाहिँ नि पौष्टिक तत्त्वहरू खर्च भइरहेको छ त्यसलाई परिपूर्ति गर्नको लागि तपाईँको चाहिँ नि हामीले खानाबाट चाहिँ नि आवश्यक पौष्टिक तत्त्वहरू जस्तै विशेष गरेर प्रोटिन चाहिँ नि हामीले समावेश गर्नुपर्ने हुन्छ।
हजुर।
र यो अवस्थामा तपाईँको के छ भने हामीले विशेष गरेर चाहिँ नि जनावरी स्रोतबाट प्राप्त हुने चाहिँ नि प्रोटिनलाई चाहिँ नि प्राथमिकतामा राखे तापनि हामीले अर्को वनस्पति स्रोतबाट प्राप्त हुने जस्तै दाल गेडागुडीहरू छन्, यिनीहरूलाई चाहिँ पनि हामीले त्यति नै चाहिँ नि रूपमा प्राथमिकतामा राखेर उनीहरूको खानामा प्रोटिनको चाहिँ नि मात्रालाई सन्तुलित बनाउन हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसै गरिकन प्रोटिन मात्र नभइकन तपाईँको चाहिँ नि अब अहिलेको कन्डिसनमा चाहिँ नि भिटामिन सी चाहिँ नि जुन रोग प्रतिरोधात्मक शक्तिको रूपमा चाहिँ नि बढाउने एउटा चाहिँ नि पौष्टिक तत्त्वको रूपमा पहिचान भइसकेको छ।
हजुर। हजुर।
र त्यो भिटामिन सी हुने खाना चाहिँ जस्तै फलफुल, हरियो साग तरकारीहरू चाहिँ नि तपाईँको प्रशस्त मात्रामा चाहिँ नि भोजनमा समावेश गर्नुपर्ने हुन्छ।
हजुर।
र यसरी चाहिँ नि गर्दाखेरि के हुन्छ भने उनीहरूको अब शक्ति त उनीहरूको चाहिँ नि कम, मैले के देखेको छु भने र फिल पनि के गरेको छु भने जसलाई कोभिड भएको छ उहाँहरू चाहिँ नि साधारण यो सर्जरी गरेको व्यक्तिहरूभन्दा पनि धेरै नै कमजोर देखिएको र एकदम उहाँहरू त एकदम सुस्त, यो भर्याङ मात्रै उक्लिँदाखेरि पनि उहाँहरूलाई एकदमै थाक्ने, उहाँहरू थाकेको अनुभव चाहिँ नि भएको र उहाँहरूले त्यो सेयरिङ गर्दाखेरि भनेपछि उहाँहरूलाई बढी मात्रामा हामीले क्यालोरी भएको खानेकुरा र तपाईँको चाहिँ प्रोटिन भएको खानेकुरा सन्तुलित रूपमा चाहिँ अब उहाँहरूको जस्तै चाहिँ नि आरडिए भनेको एउटा सन्तुलित व्यक्तिको लागि 2000 क्यालोरी चाहिँ नि तपाईँको प्रतिदिन हामीले सिफारिस गरिएको छ भने त्यो अवस्थामा हामीले त्योभन्दा बढी जस्तै 2500 क्यालोरी दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ नि एउटा थप क्यालोरी पनि प्राप्त गर्न सकिन्छ, अर्को उहाँहरूको शरीरबाट खर्च भएको चाहिँ पौष्टिक तत्त्वहरू पनि उहाँहरूको पूर्ति हुन सक्छ र जसले गर्दाखेरि कुपोषण हुन चाहिँ नि पाउँदैन।
हजुर। हजुर, हजुर। हजुर।
र अहिले तपाईँले भन्नुभयो जस्तै क्रोनिक डिजिज डायबिटिजै भन्नुभयो होइन, डायबिटिज भयो अनि विभिन्न किसिमको दीर्घ रोगहरूमा चाहिँ नि तपाईँको यो चाहिँ नि कोभिडको विशेष चाहिँ नि रिस्क छ र त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि विशेष चाहिँ नि कोभिडको सम्भावना पनि छ र भइरहेको पनि छ, विभिन्न अध्ययनले पनि देखाएको छ।
हजुर। अहिले त कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कोभिडबाट पीडित नै हुनुहुन्छ होला यो समयमा होइन।
हजुर हजुर
उहाँहरूलाई चाडबाड पनि मनाउनु छ र रोगबाट पनि जोगिनु छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँले एउटा बिहानदेखि बेलुकासम्म होइन चाडबाडका यो माछा मासु पनि खान सक्ने गरी एउटा डाइट लिस्ट बनाइदिनु पर्यो भने कसरी गरिदिनुहुन्छ?
हजुर। अब यस्तो छ, मैले अब यो चाहिँ नि हामीले अध्ययनको दौरानमा के देखेको छु भने मैले 2 वर्ष अगाडि यो चाडपर्वमा चाहिँ नि कस्तो किसिमले प्रायः जस्तो के देखिन्छ भने तपाईँको चाड यो दसैँ विशेष गरेर लामो चाड हुन्छ नि, त्यसमा चाहिँ नि तपाईँको पछि गएर त्यसको हेल्थ इम्प्याक्ट न्युट्रिसन स्ट्याटस कस्तो हुन्छ भन्ने कुरामा मैले अध्ययन पनि गरेको थिएँ होइन।
हजुर। हजुर, हजुर, हजुर।
त्यसमा चाहिँ नि दुईवटा मैले के देखेँ भने एउटा त चाहिँ नि साथीभाइसँग बसेर त्यो गरेर एकदम रमझम गरेर खाने, अर्को चाहिँ नि हाम्रो चाहिँ नि अब एल्डर पर्सनहरू जो घरको बुजुर्गहरू हुनुहुन्छ होइन, ठुलो हुनुहुन्छ, उहाँहरू पूजाआजामा व्यस्त हुनुहुन्छ त्यो बेलामा होइन, अनि उहाँहरूको त पूजा लामो हुने रहेछ यस्तो यो दसैँको बेलामा, अनि 10-11 बजीसम्म पनि खानु हुँदैन उहाँहरूले होइन, भोकै चाहिँ पूजा गर्नुहुन्छ, त्यस्तो कन्डिसन पनि देखेको छु भने अर्को चाहिँ नि एकदम धेरै खाने पनि, यसरी असन्तुलन मतलब इम्ब्यालेन्स होइन, त्यस्तो कन्डिसनमा अब हामीले व्यक्ति हेरेर अब जस्तै धेरै लामो पूजा गर्नु चाहिँ नि हुनुहुन्छ भने उहाँ समयमै खानुको लागि उहाँहरूलाई चाहिँ नि अब तपाईँको चाँडै पूजा सकाउने किसिमले होइन उहाँहरूले अलिकति उहाँहरूको हुन त अब उहाँहरूको पूजा हुन्छ हामीले भनेर मिल्दैन, तर पनि अब उहाँहरूले छिटो सकाउने किसिमले होइन, छिटो उठेर अथवा चाहिँ नि छोटो पारेर कस्तो किसिमले हुन्छ अलिकति समय सापेक्ष आफ्नो शरीरको अवस्था अनुसार पनि ध्यान दिएर गर्नुपर्ने हुन्छ।
हजुर, हजुर, हजुर। हो। खानुहुन्न उहाँहरूले। हजुर, हजुर। हजुर। हजुर, हजुर, हजुर। बिहान अलि छिटै उठेर हुन्छ अथवा हजुर, छोटो विधि गरेर। हजुर। स्वास्थ्यलाई पनि ध्यान दिएर।
र हजुर
देह राखी धर्म भन्ने एउटा हाम्रो कथन नै छ होइन।
हजुर हजुर
एउटा देहलाई चाहिँ आफ्नो शरीरलाई चाहिँ यता कष्ट नदिकन स्वस्थ राखेर अनि बल्ल धर्म गर्नु भन्ने एउटा भनाइ नै छ नि।
कष्ट दिनु हुँदैन। हजुर हजुर हजुर। अर्को चाहिँ नि अब साथीभाइसँग बसेर चाहिँ नि खाने भन्ने कुरा छ होइन। अब तपाईँले होल डे मिल प्लान चाहिँ नि अब दिनभरिमा कसरी खाने भन्ने कुरामा साधारण हामीले चाहिँ नि बिहान उठ्न साथै अब ब्रेकफास्ट भन्छौँ हामीले चाहिँ नि, जुन चाहिँ नि 8-9 घन्टाको दौरानमा अघिल्लो दिन हामीले खाएको खाना छ 8-9 घन्टापछि हामीले चाहिँ नि खानुपर्ने हुन्छ।
हजुर। हजुर।
र कतिपय अब हाम्रो नेपाली अहिले चाहिँ नि अब सहरी क्षेत्रमा त तपाईँको चाहिँ नि बिहान उठ्न साथै चिया खाने अथवा दुध लिने गर्छन् होइन। त्यस्तै अब साधारण चाडपर्वमा पनि हामीले त्यही अनुसारको खानुपर्ने हुन्छ, छाक चाहिँ छोड्नु हुँदैन। त्यस्तै गरेर हामीले 3-4 घन्टापछि हामीले अब दिउँसोको खाना खानु पर्यो। त्यो खाना खाँदाखेरि पनि तपाईँको चाहिँ हामीले के गर्नुपर्छ भने 5 खाद्य समूह, जस्तै चाहिँ अन्न समूह, तपाईँको प्रोटिनयुक्त खाद्य पदार्थहरू भनेपछि दाल, गेडागुडी, माछा मासु, दुध होइन, अनि अर्को चाहिँ नि तपाईँको साग तरकारी र फलफुल, अनि अर्को हरियो साग तरकारी फलफुल र चाहिँ केही मात्रामा तपाईँको चिल्लो पदार्थ समावेश गरेर 5 समूहबाट मिलाएर चाहिँ नि खानामा समावेश गर्नुपर्ने हुन्छ। चाहे त्यो चाहिँ तपाईँको साधारण दैनिकको होस् अथवा चाडपर्वमा होस्, त्यसरी मिलाएर खानुपर्ने हुन्छ। र त्यसै गरिकन तपाईँको खाजामा पनि मिलाएर खानुपर्ने हुन्छ। र बेलुकी खाँदाखेरि पनि अब तपाईँको भुजा खानु छ भने तपाईँको परिमाण मिलाएर सबै चाहिँ नि खाद्य समूहबाट मिलाएरै खानुपर्ने हुन्छ। र होइन चिउरा खानु छ भने पनि त्यही अनुसारको चिउरा र अर्को चाहिँ नि तपाईँको खाद्य समूह चाहिँ तरकारी भयो, दाल गेडागुडीहरू भयो, त्यो सबै मिलाएर खानुपर्ने हुन्छ। र एउटा कुरा के हो भने तपाईँको साधारण हामीले दैनिक खाना खाँदाखेरि पनि र चाडपर्वमा खाँदाखेरि पनि हामीले पोर्सन परिमाणलाई विशेष ध्यान दिनुपर्छ। र अहिले हामीले के देखेको छौँ भने तपाईँको अब चाहिँ नि 2-4 दिन हो खाँदाखेरि हुन्छ भन्ने कुरा हामी गर्छौँ होइन, तर त्यसले त्यो पछि त्यसले के कस्तो किसिमको प्रतिकूल असर पार्छ भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
खास गरी त्यही कुरालाई ध्यानमा राखेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ आज, किनभने कहिलेकाहीँ त हो नि, चाडबाड त हो नि भनेर खाइन्छ, त्यसपछि लङ लास्टिङ त्यसको असर पर्न गएको देखिन्छ। एउटा अब हामी अन्त्यमा पनि आएका छौँ कार्यक्रमको, एउटा वयस्क व्यक्तिको लागि खानेकुराको पोर्सन चाहिँ कति जति हुनुपर्छ?
अब वयस्क व्यक्ति भन्न साथै तपाईँको 60 वर्ष नागेको हिसाबले हेर्ने हो भने होइन, तपाईँको उसको शरीरको जुन चाहिँ नि तपाईँको युवा अवस्थाको भन्दा अब शारीरिक क्रियाकलापहरू अलिक सुस्त भइसकेको, कम भइसकेको हुन्छ। र मेटाबोलिजम भनौँ, मेटाबोलिजम तपाईँको जस्तै 25 वर्षमा जति 100% हुन्छ भने त्यो बेलामा तपाईँको घटेर 10% कम भइसकेको हुन्छ। र त्यो कन्डिसनमा के हुन्छ भने तपाईँको अब प्रायः जसो एउटा अथवा दुईवटा कुनै न कुनै प्रकारको चाहिँ नि स्वास्थ्य समस्याहरू पनि देखिने हुन्छ। र अर्को उसको शारीरिक अवस्था मतलब चाहिँ नि फिजिकल्ली पनि एक्टिभ चाहिँ नि पहिलाको जस्तो एक्टिभ हुँदैन। त्यस्तो कन्डिसनमा के हुन्छ भने तपाईँको उहाँको चाहिँ नि अब सबै आवश्यक किसिमको पौष्टिक तत्त्वहरू त उहाँलाई त्यति नै चाहिएको हुन्छ, तर चाहिँ नि उहाँको शरीरको अवस्था अनुसार त्यो मिलाउनु पर्ने हुन्छ। जस्तै अब तपाईँको क्यालोरी पनि उहाँलाई चाहिएको हुन्छ, प्रोटिन पनि चाहिन्छ होइन, किनभने उहाँको शरीरमा तन्तुहरू बिस्तारै चाहिँ नि बिग्रिने नासिने हुन्छ। त्यसलाई चाहिँ नि पूर्ति गर्नुको लागि हामीले असल किसिमको प्रोटिन भएको खाद्य पदार्थहरू जस्तै तपाईँको मासु भयो, अनि दाल गेडागुडीहरू वनस्पति स्रोतबाट चाहिँ हामीले मिलाएर राख्नुपर्ने हुन्छ। अनि अब उहाँहरूको खानाको मात्र होइन कि उहाँहरूको चाहिँ नि अब चपाउन सक्ने चाहिँ नि कस्तो किसिमको छ, डाइजेसन कस्तो छ, पाचन कस्तो छ, त्यो हेरेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। अब जस्तै युवा अवस्थाको छ भने हामीले बढी मात्रामा मतलब घुलनशील फाइबर, अघुलनशील फाइबर भनेर soluble fibre, non soluble fibre दुईटै किसिमको हामीले मजासँग राख्छौँ र खाना पकाउने तरिका पनि अलिकति हामी मतलब साधारण नै हेर्छौँ, तर फरक पर्दैन। तर उहाँहरूलाई चाहिँ हामीले दिँदाखेरि पाचन क्रिया कस्तो छ, त्यसैले उहाँहरूको विशेष सल्युबल चाहिँ नि फाइबर भएको खानेकुराहरू जस्तै फलफुल भयो, साग तरकारी पनि चाहिँ तपाईँको नरम खालको, अनि त्यस्तै गरेर फलफुलहरू चाहिँ नि ठिक मात्रामा समावेश गर्नुपर्ने हुन्छ।
सम्पूर्ण खानेकुराहरूलाई चाहिँ पोषणको हिसाबले एकै ठाउँमा राखेर कार्बोहाइड्रेट र फ्याट मात्रै होइन, सबै खानेकुरालाई एकै ठाउँमा मिसाएर आफ्नो स्वास्थ्यलाई चाहिँ हामीले सन्तुलित राख्नुपर्ने रहेछ भन्ने बुझेँ। हस् डाक्टर साहब, यहाँलाई कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर नमस्ते, यहाँहरूले पनि मलाई मौका दिनुभयो, एनटिभीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र बडा दसैँको उपलक्ष्यमा यहाँहरू सबैलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। नमस्ते।
हस् धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर जया प्रधानसँग। उहाँ पोषणविद हुनुहुन्छ, साथै त्रिभुवन विश्वविद्यालय गृहविज्ञान विभागको पनि उहाँ प्रमुख हुनुहुन्छ। एउटा वयस्क मानिसले र कसैलाई यदि सुगर प्रेसर जस्ता रोगहरू पनि लागिसकेको छ भने त्यस्तो अवस्थामा दसैँ तिहार जस्ता चाडपर्वमा कसरी सन्तुलित मात्रामा खानेकुराहरू खाएर हामी स्वस्थ बन्न सक्छौँ भन्ने कुरामा उहाँले विस्तृत रूपमा हामीलाई जानकारी दिनुभएको छ। यहाँहरू पनि स्वास्थ्यलाई ध्यानमा राख्दै महान पर्व विजयादशमीलाई मनाउनुहोला। विजयादशमीको यहाँहरू सबैमा शुभकामना दिँदै आजको कार्यक्रमलाई यहीँ बिट मार्दछु। नमस्कार।